भारतीय अभिनेता सैफ अली खानमाथि चक्कु प्रहार, अस्पताल भर्ना। बलिउड अभिनेता सैफ अली खानमाथि गए राति चक्कु आक्रमण भएको छ। प्रहरीका अनुसार गए राति एक अज्ञात व्यक्ति सैफ अली खानको घरमा पसेका थिए। त्यसपछि सैफ र ती व्यक्तिबीच झगडा भएको थियो। उक्त व्यक्तिले चक्कुले प्रहार गरेपछि अभिनेता सैफ घाइते भएका र उनको उपचार भइरहेको छ। प्रहरीले घटनाको अनुसन्धान जारी रहेको जनाएको बीबीसी समाचारमा उल्लेख छ। समाचार एजेन्सी एएनआईले मुम्बई प्रहरीलाई उद्धृत गर्दै एक व्यक्ति सैफ अली खानको घरमा पसेर पहिले उनको घरेलु कामदारसँग झगडा गरेको, त्यसमा जब सैफले हस्तक्षेप गर्न खोजेपछि उक्त व्यक्तिले सैफमाथि आक्रमण गरेको जनाएको छ। अङ्ग्रेजी पत्रिका हिन्दुस्तान टाइमको रिपोर्ट अनुसार बिहान करिब 2:30 बजे सैफ अली खान र उनकी श्रीमती करिना कपुरको बान्द्रा स्थित घरमा चोर पसेको थियो। यस समयमा सैफ आफ्नो परिवारसँग घरमा थिए। चोर घटनास्थलबाट भागेको र प्रहरीले आक्रमणकारीको खोजी गरिरहेको उल्लेख गरेको छ। उक्त रिपोर्टमा घटनाको बारेमा एक वरिष्ठ आइपिएस अधिकारीलाई उद्धृत गर्दै भनिएको छ। सैफ अली खानलाई लीलावती अस्पतालमा भर्ना गरिएको छ। सैफलाई राति 3:30 बजेतिर लीलावती अस्पताल लगिएको थियो। उनको शरीरमा 6 ठाउँमा चोट लागेको छ, जसमध्ये 2 घाउ गहिरो भएको डाक्टरले जनाएका छन्। एउटा घाउ मेरुदण्ड नजिक छ। उनको शल्यक्रिया भइरहेको छ। शल्यक्रियापछि मात्र चोटको गहिराई पत्ता लगाउन सकिने जनाइएको छ। डाक्टरले सैफको घाँटीमा पनि चोट लागेको बताएका छन्। उनको बिहान 5:30 बजे शल्यक्रिया सुरु भएको जनाइएको छ।